सबै साथीहरूमा नमस्कार, शुभ दिन। एउटा अहिले चाहिँ हैन, अब यही झापा नै शिवसतक गाउँ पालिकाको चाहिँ एउटा काण्ड होला यो 9 नम्बर भन्ने हैन समाचार अब युट्युबहरूमा हामीले सुनिरहेको कुरा हो। त्यहाँ चाहिँ एउटा गरिब पीडित परिवार, एउटा मजदुर गरेर खाने, बाबुआमा पनि बुढाबुढी, अनि त्यसमाथि ती महिला मानसिक सन्तुलन पनि कमजोर भएको 21 वर्षको एउटा युवतीको एउटा नानी जन्मेर चाहिँ तपाईँलाई अहिले त्यो नानीको बाउ को हो भन्ने कुरा पनि पत्ता नलागिसकेको अवस्थामा चाहिँ यो समाचारमा चाहिँ फैलिरहेको कुरा हो होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने ती पीडित किशोरीले, ती पीडित महिलाले चाहिँ न्याय पाउनुपर्छ। त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको गम्भीर ध्यान आकर्षण जाओस्। जनताको हक हितको लागि नै बोल्नको लागि, हक हित दिलाउनको लागि नै जनताले जनप्रतिनिधि चुनेको हुन्छ होइन। त्यस कारणले चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र युट्युबका पत्रकार साथीभाइहरूले पनि त्यसलाई एउटा चाहिँ समाचार मात्रै नबनाएर त्यसमा छिटो कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ चाहिँ त्यो गरिब पीडित परिवारलाई चाहिँ न्याय दिलाउन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यहाँका स्थानीय बासिन्दा भद्र भला आदमीहरूले पनि यसमा पहल गरून् भन्न चाहन्छु। धन्यवाद।